खुसीको दिन मानेर म जान्थेँ, रमाउँथेँ, काम गर्थेँ, नाला तान्थेँ, ढुङ्गा बोक्थेँ, रमाउँथेँ।
हो।
तर जब पार्टीको बैठक भइसकेपछि त्यो रमाएको मलाई त निकालिदिन्थ्यो कि। अब यो देशको प्रधानमन्त्री अब मजदुरले पाउँदैछ, पीडितले पाउँदैछ, जसले समाजमा हेरित भएको छ, जसले काम गर्यो त्यसलाई कामै भन्यो। मेरो हर्क साम्पाङज्यूको मैले बढीबाट चाहिँ के गरेको होइन कि यति साधारण व्यक्ति छु, यति साधारण छ। अनि उहाँ जब उहाँ जनताप्रति उहाँले आफ्नो चाहिँ अभिव्यक्ति दिनु थाल्नुहुन्छ, अनि फेरि उहाँले आफ्नो कामहरू गरेर ओहो घरिघरि त यस्तो भावुक बनाउँछ। आमामा, यो देशको प्रधानमन्त्री नबनाएसम्म मेरो जीवनले कहिले उहाँलाई छोड्नेवाला छैन,
भनेपछि अबको साथ तपाईँको आजीवन हुनेछ।
आजीवन हुनेछ। अर्को कुरा म कसरी आयो भने म श्रमदान गरिरहँदाखेरि जसपाको धेरै बाणहरू क्या, शब्द बाणहरू कमिटीमा माथि केन्द्रबाट नै मलाई घेर लाग्यो नि, मलाई चाहिँ नि पार्टीले चाहिँ नि अनुशासन के के गरिराख्नु
सिकाउनु।
चाहिँ मेरो पत्र मागिराख्नु भएको थियो क्या, के हो तपाईँ, के हो, कहाँ को जनता, ऊ जनताले छुनु खोज्छ, छुँदै मात्र पनि कतिले भगवान् जस्तो मानिरहेछ, कसैले खुट्टा ढोगिरहेछ।
हो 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 हो
अनि काम बोक्ने केन्द्रीय मेरो चाहिँ नि सदस्यहरू भनेको चाहिँ नि ठुलो ठुलो ढुङ्गा बोक्ने राइट। त्यस कारणले हाम्रो पार्टीमा ठुलो सानो हुँदैन, हामी श्रमदाताहरू, महान श्रमदाताहरू। अशोक राईलाई 8 वर्ष बोकेको हामीले, मेरो हर्क साम्पाङलाई 8 वर्ष बोकेको त के गर्दो रहेछ हेरौँ न।
हेरौँ न। नमस्कार दर्शकवृन्द, आज पनि मेरो स्टुडियोमा म उपस्थित भइसकेको छु। मेरो साथमा को हुनुहुन्छ होला भने त जहिले पनि म हाइलाइट राख्छु, हाइलाइट हेरेपछि नै यहाँले थाहा पाइसक्नु भएको छ समसामयिक विषय र विशेष गरी उहाँ जसपामा हुनुहुन्थ्यो, अर्थात् श्रम संस्कृति पार्टीमा उहाँ प्रवेश गरी त सक्नु भएको छैन होला, भनेपछि उहाँ प्रवेश गरिसक्नु भएको रहेछ भन्ने कुरा बुझ्यो। उहाँसँग आज कुराकानी गर्न हामी लागिरहेका छौँ। चन्द्र सोताङ हुनुहुन्छ। सर यहाँलाई नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार, एकदम आराम।
के छ त, केमा बिजी व्यस्त हिजो आज?
हिजो आज चाहिँ विशेष गरेर अब यो सामाजिक काम होइन, सोसल वर्क, अब चाहिँ आफ्नै व्यवसाय, जनता सामु अब अहिले नयाँ मोड नयाँ बाटो अपनाइएको छ, किनभने समय र परिस्थितिले गर्दा, त्यही भएर त्यही सन्दर्भमा सङ्गठनका कामहरूमा अगाडि बढिरहेको छु।
हजुर, हो हो। तपाईँ पनि भनेपछि जसपा छोडेर श्रम संस्कृति पार्टीमा आउनुभयो,
यो समयको माग हो, युगको माग हो। म अहिले श्रम संस्कृति पार्टीमा छु र सङ्गठनमा लागिरहेको छु।
लागिराख्नु भएको छ। के देख्नुभयो यो श्रम संस्कृति पार्टीमा जुन तपाईँको जसपामा थिएन?
धन्यवाद मिठो प्रश्नको लागि यो न्यू इन्टरटेनमेन्ट च्यानललाई। श्रम संस्कृति पार्टी मैले के देखेँ भन्दा पनि श्रम संस्कृति पार्टीमा चाहिँ परिवर्तन देखेँ, यो देशको भविष्य देखेँ, आउने सन्ततिको लागि, आउने पुस्ताको लागि उज्जवल भविष्य देखेँ। त्यस कारणले मैले जसपालाई परित्याग गरेर मैले श्रम संस्कृति पार्टीको एउटा समर्थक रूपमा अहिले अगाडि बढिरहेको छु।
जसपा जुन श्रम संस्कृति पार्टीमा आइरहँदाखेरि तपाईँको ब्याकग्राउन्डबाट तपाईँलाई त्यस्तो के थ्रेटहरू हुन्छ नि होइन, किन त्यस्तो के हो भन्ने खालको कुराहरू आउँछ आउँदैन रहेछ?
म एउटा
हजुर।
स्वार्थविहीन, स्वार्थ नभएको एउटा स्वच्छ आफूले आफूलाई ठान्दछु। कुनै पनि पदीय कुनै पनि कुराहरूमा देश र जनताको लागि हुन्छ भने कुनै पनि स्वार्थ भावले नभएर त्यस्तो कुरालाई अत्यन्त घृणा गर्ने व्यक्ति म। जसपामा रहँदा मैले आफूले चाहेको अनुसारको अनुकूल मैले पाउन सकिनँ।
हजुर हजुर हजुर।
त्यसो भएकोले गर्दाखेरि मैले अन्ततः गएर संसदीय पार्टीमा म चाहिँ नि जानुपर्ने बाध्यता भयो र समय र परिस्थितिले पनि माग पनि त्यही थियो र म संसदीय पार्टीमा अहिलेदेखिको समर्थक चाहिँ होइन। फेरि
होइन, तपाईँ हुन त निकै पहिलेदेखि नै उहाँको त्यो श्रममा आएर तपाईँले काम गर्नु भएको छ, हामीले देखि नै रहेको छु होइन। तर अन्ततोगत जुन एउटा काम चाहिँ अरूभन्दा भिन्नै तरिकाले एउटा यो श्रमदान चलिरहेको थियो, तपाईँको यसमा पहिल्यैदेखि सहमति हो?
श्रम संस्कृति पार्टीमा चाहिँ नि यो पार्टी चाहिँ जब एउटा पार्टीको दलको रूपमा नभइरहेको समयमा एउटा स्वतन्त्र अभियान चलिरहेको बेलामा यो देश बढ्ने अभियान चलिरहँदाखेरि मैले जनता समाजवादी पार्टीको एउटा विशेष पदमा रहेर, जिम्मेवारमा रहेर पनि मेरो पार्टीले मलाई थ्रेट दिइरहँदा पनि मैले यो एउटा श्रमको अभियानमा अनेकौँ किसिमबाट मैले कोकाको भाग 1 भाग 2 मा सबैमा सहभाग हुन आएँ।
हो हो
म एउटा श्रमबार खुसीको दिन मानेर म जान्थेँ, रमाउँथेँ, काम गर्थेँ, नाला तान्थेँ, ढुङ्गा बोक्थेँ, रमाउँथेँ।
हो।
तर जब पार्टीको बैठक भइसकेपछि त्यो रमाएको मलाई त निकालिदिन्थ्यो कि।
त्यो जुन एक दिन तपाईँले श्रम गर्नुहुन्थ्यो, त्यो श्रम गरेको चाहिँ तपाईँलाई जस्तै अब त्यो पार्टीको मिटिङले चाहिँ त्यतिखेर तपाईँले त्यसको एन्सर दिनु पर्थ्यो भनेपछि।
जति खुसी भएर म रमाउँथेँ श्रम अभियानमा, त्यो मेरो मुस्कानहरू, त्यो आनन्दहरू चाहिँ मिटिङमा त्यसको दोबर निकालिदिन्थ्यो मलाई।
हजुर।
त्यो मैले पीडाहरू भोग्दै पनि मैले श्रम अभियानलाई समर्थन र देश बनाउने अभियान भनेर मैले चाहिँ नि त्यो श्रमलाई मैले आफ्नो तर्फबाट चाहिँ नि समर्थनको रूपमा आफू पनि अभियन्तैको रूपमा अभियानमा लागेको थिएँ, एउटा सेनाकै रूपमा है, अभियान त सेनाको रूपमा।
हो हो हो।
किन लागेको भन्दाखेरि यो श्रम बिना चाहिँ केही पनि नहुने मैले पनि महसुस गरेँ।
हजुर
र जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री शिक्षा मन्त्री श्री अशोक कुमार राईज्यूलाई मेरो हर्क साम्पाङसँग सकभर एकै भइदिए त हुन्थ्यो, मैले भइदिन त हुन्थ्यो भनेर मैले आफ्नो पहल कदमी र मैले प्रार्थना पनि गर्थेँ कि एकै भइदिए हुन्थ्यो भन्ने।
हजुर हजुर।
तर त्यो समयमा सम्भव भएन। तर आगामी दिन चाहिँ भन्न सकिन्न।
एउटा चाहे जोसुकै होस् चाहे जेसुकै होस्, देश बनाउने अभियान र राम्रो सच्चा देशमा कुदिरहेको छ भने तपाईँले भन्नुभयो नि म जहाँ पनि ठिक छु भन्ने खालको कुरो गर्नुभयो होइन। अब चन्द्र सोताङ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ देशको लागि तपाईँ मरिहत्ते गर्नुहुन्छ, चाहे जुनसुकै पार्टीमा होस् होइन।
अत्यन्त। यहाँसम्म कि हजुरले प्रश्न गरिराख्नु भन्दाखेरि पनि मैले आफ्नो समाज र सोसल वर्कको लागि मेरो बच्चादेखिको अहिलेसम्मको मैले कामहरू निकै गरेको छु, तर आफ्नो लागि चाहिँ मैले के गरेको छैन।
हो हो हो
त्यतिसम्मको चाहिँ मैले आफ्नो चाहिँ नि, किनभने म पहिल्यै चाहिँ एउटा के हो त भन्दाखेरि सडक बच्चा हो क्या। त्यस कारणखेरि मैले जिन्दगीमा गरेका हरेक चाहिँ मेरो स्ट्रगलहरू निकै दुखदायी छ। मान्छेको जिन्दगी भरे सुतेर भोलि उठ्नु टुङ्गो छैन, तर केही कुरा दिएर जाउँ भन्ने चाहिँ मलाई चाहिँ त्यो बचपनदेखि नै आफैमा चाहिँ त्यो प्रेरणा भएको थियो क्या।
हो हो हो।
त्यस कारण त्यो खालको मैले नेतृत्वहरू हेरिरहेको थिएँ है। त्यसमा मैले पछिल्लो समय अशोक राईकोमा दिएको थिएँ, तर त्योभन्दा फेरि पुनः हेर्दाखेरि परिस्थितिले जब जेनजीको आन्दोलनपछि मैले जुन प्रकारको हेरेँ, देश र जनताको लागि समर्पित एउटा व्यक्ति हर्क साम्पाङलाई देखेँ। तत्पश्चात मेरो राजनीतिक जीवनको उतार चढावमा अहिले म संसदीय पार्टीलाई मैले चाहिँ समर्थकको रूपमा लिएर अहिले अत्यन्तै रूपमा चाहिँ यो श्रम संस्कृति पार्टी र अभियानलाई अगाडि बढाइरहेको अवस्था।
जस्तै यस्तो पनि हुन्छ नि कतिपय चाहिँ अब के हुन्छ भने तपाईँहरू काम गरिरहँदाखेरि होइन, अब एउटा मेयर साहबले त के भन्नुभएको छ भने तपाईँ पनि एउटा एज एउटा व्यवस्था सानो व्यवसाय जे भए पनि आफ्नो घर खर्च होइन, घर परिवारलाई त पाल्नै पर्यो, सानो त तपाईँ पनि एउटा व्यवसाय गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ अबको सरकार भनेको क्या जनताले छुन सक्ने सरकार हुनु पर्यो क्या होइन, जनतासँग बोल्ने सरकार हुनु पर्यो। अहिलेको सरकारहरू त के छ, अब भिआइपी भनेर तथानामबाजी धेरै सेक्युरिटीको गार्डमा हुन्छ भने जस्तो हामीले उहाँहरूसँग भेट्टाउनै पाइएको छैन। उहाँको यो भनाइ चाहिँ यहाँलाई कस्तो लाग्छ?
धन्यवाद प्रश्नको लागि। ओइ भन्दा होइ भन्ने सरकार चाहिन्छ। मैले भर्खरै मेरो स्ट्याटसमा लाएँ, अबको यो मुलुकमा वडाको सदस्यदेखि लिएर वडा अध्यक्ष, त्यसपछि मेयर, उपमेयर, त्यहाँ भएका सबै कार्यपालिकाको सदस्य, त्यसपछि प्रदेशको चाहिँ मन्त्रीदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर केन्द्रको चाहिँ मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीदेखिसम्म र त्यसपछि राष्ट्रपतिसम्म पनि अब श्रममा निस्किनुपर्छ ग्राउन्डमा, अनि मात्र यो देश मागी खाने थलो हुँदैन, आफू स्ट्रङ हुन्छ भन्ने हो।
हो।
त्यो मैले आफ्नो स्टेटसमा हालेको छु र त्यो कुरा म यो च्यानल भन्न चाहन्छु।
किनभने अब सरकारको हामी सरकार छ हाम्रो देशमा, तर हामीले अनुभव गर्न पाएको छैनौँ, छुन पाएको छैनौँ भनेको अभिव्यक्तिहरू हामीले दिन पाएको छैनौँ नि त। अहिलेसम्मको स्थितिमा त के गर्न पाएको छैन नि त, छ है भन्ने मात्रै भइरहेछ।
अनुभूति केही गर्नु पाएको छैन नि, केही पनि गर्नु पाएको छैन। छ
तर उहाँले चाहिँ भन्नुहुन्छ अबको सरकार एउटा सानो टेम्पो व्यवसाय होस्, सफाइ व्यवसाय होस्, सबैको हितको सरकार हुनु पर्यो क्या। यहाँ मेरो सरकार भन्ने खालको चाहिँ आफूले अनुभव गर्नु पर्यो।
मेरो सरकार भन्नु, सर्वहाराको सरकार हुनु पर्यो।
हो।
अस्ति भर्खरै मात्रै चाहिँ ऐतिहासिक कार्यक्रम श्रमशक्ति पार्टीको केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर साहबले गर्नुभयो। त्यो कार्यक्रम के हो भन्दाखेरि श्रमजीवी वर्गहरूलाई सफारी यातायात, सफारी टेम्पो, चार चक्का सबै चालक मजदुरहरूलाई अभिनन्दन गर्ने कार्यक्रम गर्यो।
भानुचोकमा गर्नुभएको थियो उहाँ।
र उहाँले एउटा शब्द यस्तो मिठो भन्नुभयो, आज यी श्रम मजदुरहरूले एक दिन मात्र पनि काम गरेन भने संसार चल्दैन, नेपाल होइन संसार चल्दैन।
हो, संसार चल्दैन। हो
त्यस कारणले श्रम र मजदुरको सम्मान गरौँ अनि चाहिँ बल्ल बन्ने हो देश। कस्तो मिठो लाग्यो। यो ऐतिहासिक कार्यक्रम भएको छ बुझ्नेको लागि, नबुझ्नेको लागि त जे पनि भन्न सक्छ।
हो हो। एउटा जो मान्छेले श्रम गर्छ, हामीले खाइराखेको चामल पनि त कसैले श्रम गरिराखेको हो नि त।
निश्चित रूपमा हो,
उसले नगरेको भए ऊ पनि म पनि गर्दिनँ बसेर खान्छु भनेको भए आज हामी सम्भवतः भोकै पनि हुन्थ्यो होला नि, होइन?
हो त, हो,
उहाँले त्यहाँ कति मेहनत गरिराख्नु भएको छ, त्यसको त मूल्याङ्कन हामीले गर्नु पर्यो नि।
अत्यन्तै
हो, त्यो खालको एउटा त्यो परिपाटीलाई हेर्ने चाहिँ सरकार श्रम संस्कृति पार्टी हो जस्तो लाग्छ तपाईँलाई?
हो, हो। श्रमशक्ति पार्टी नै हो अबको विकल्प, नौलो शक्ति, उदयमान शक्ति र अब यो देशको नेतृत्व गर्नको लागि क्यापेबल प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै हुनुपर्छ भन्ने हो।
अहिले देशभरि अब मेयर साहबले सङ्गठन पनि विस्तार गरिराख्नु भएको छ, होइन?
जनसागर उर्लिरहेछ।
जनसागरहरू अत्यन्तै अत्यन्तै ओर्लिरहेको छ, होइन?
हो,
यो माहौल देख्दाखेरि चाहिँ नि तपाईँलाई कस्तो लाग्दो रहेछ क्या?
मलाई चाहिँ आनन्द लागिरहेको छ। अब बल्ल जनताले मुस्कान छर्ने दिन आयो भन्ने मलाई लाग्छ। मुस्कान, धेरै जनताहरू रोएका थिए। यो चाहिँ सयौँ वर्षदेखि यता हरेक किसिमबाट उत्पीडित पीडित हो, धर्मले छुटाएको छ, फटाएको छ, पार्टीले फटाएको छ, जातिले फटाएको छ।
हो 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 हो।
आज श्रम शक्ति पार्टीले त जुटाउँदैछ। त्यस कारण अब यो देशको ती मुनाहरू, ती फुलका कोपिलाहरू अब फक्रिँदैछ, मलाई त्यस्तो लाग्छ।
किनभने उहाँले त यो जात त्यो जात, यो धर्म त्यो धर्म होइन, हामी सब एक भएर यो देशलाई बनाउन, यो देश रहे त तपाईँ पनि हुन्छ म पनि हुन्छु भन्नु हो नि त, होइन?
हो त,
यही देश छैन भने न तपाईँ हुन्छ न म हुन्छु क्या, न यहाँ छेत्री हुन्छ, न बाहुन हुन्छ, न राई लिम्बू हुन्छ, न कामी दमाई हुन्छ।
हो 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 हो
यो देश रह्यो भने त हामी सबै म फल्ना म फल्ना भनेर हामीले एउटा बोल्न सकिन्छ नि त।
हो त। यो चाहिँ नि विभिन्न किसिमको चाहिँ नि तपाईँको के हो त भन्दाखेरि जात ल्यायो बिचमा, जातले हामीलाई फुटायो। हेर्नुहोस् है, हेर्नुहोस्, यो कसैले भन्दा राजनीतिले ल्याएछ क्या। यो फन्टुस राजनीति भन्छु, यो फन्टुस राजनीतिले यो जात ल्याइदियो। त्यसपछि तपाईँको के हो भन्दाखेरि जातले पनि फुटाउन नसकेकोमा चाहिँ फेरि के ल्याइदियो, तपाईँको पार्टी ल्याइदियो। हेर्नुहोस् है, त्यो पार्टीले पनि फुटाउन नसक्दाखेरि फेरि धर्म ल्याइदिनुहोस्। धर्म चाहिँ देखिन्जेलले हुँदैन, तर यस्तो खतरा विष हो क्या धर्मले फुटाउन चाहिँ।
धर्म।
भाषण गरेर हुँदैन त भित्रबाट चाहिँ फुटाएको छ क्या। त्यो कुरा यति मजाले चाहिँ यत्रो चाहिँ महान नेता हुँ भन्नेहरूले यो विषयमा चाहिँ प्रस्ताउन सकेन, तर मेयर हर्क साम्पाङले प्रस्ताव, कस्तो अद्भुत विचार क्या। मैले उहाँको प्रशंसा गरेको होइन क्या, यथार्थ हो क्या।
हो हो। यथार्थमा हामीले जे देखेको छु त्यो त भन्न पाइयो नि।
कस्तो अब इसाईहरूको चाहिँ क्या पिता पुत्र पवित्र आत्मा भन्छ। अहिले मैले भन्दाखेरि मेरो हर्क साम्पाङज्यूको हरेक पञ्चहरूमा तिनवटा कुरा छ क्या त।
हो।
हेर्नुहोस् है, श्रमको बारेमा उहाँले के भन्नुभयो भने मलाई अचम्म लागेको कुरा चाहिँ के, यो एउटा ईश्वरीय हुन्छ नि, अब एउटै छ ईश्वर चाहिँ, एउटा ईश्वर छ है, त्यसलाई गड भन्छ इङ्ग्लिसमा, अब अल्लाह भन्छ त्यो चाहिँ मुसलमानको विषयमा, एउटै मात्र ईश्वर छ है, होइन, एउटै मात्र ईश्वर छ।
वरदान भनौँ न, एउटा वरदान भनौँ न एउटा। हो, सही कुरा।
त्यो ईश्वरको चाहिँ एउटा वरदान चाहिँ उहाँमा छ जस्तो लाग्छ। हेर्नुहोस् है, सबै धर्मविदहरू धर्मको ग्रन्थहरूमा हेर्दाखेरि तिनवटा कुरालाई चाहिँ बढी प्रमोट गरेको देखिन्छ हो। त्यो मध्येमा अब हेर्नुहोस् उहाँले के भन्नुभयो त संस्कृति होइन, त्यसपछि के भनेको छ प्रविधि, अनि के भन्नुभएको छ प्रकृति, तिनवटा कुरा भन्नुभएको छ।
प्रविधि, प्रकृति,
अब यो त श्रम संस्कृति पार्टीको ठुलो चाहिँ हेडलाइन भयो नि।
हो हो हो।
अनि पछि उहाँले जति पनि बोल्नुभएको संस्करणहरूमा हेर्नुहोस् त तिनवटा कुरा पार्टी अरे जाति र धर्मले पुरा छ। ले हेर्नुहोस् न, आमा हो, हरेक कुरोहरूमा क्या उहाँले तिनवटा कुरा। अनि अब त उहाँले कन्भर्ट गरेर उहाँले हरेक चाहिँ नि उहाँले चाहिँ नि त्यो स्कुलिङको कुराहरू हाम्रो अहिलेको जुन स्कुल छ नि पढाइका है, जति पनि चाहिँ स्कुल पढ्दैछौँ हामीले, त्यो पछि उहाँले अध्ययन गरेर क्या स्कुल 3 दिन मात्रै राख्नुपर्छ अरे क्या। हुनु पनि साँच्ची नै 65 दिनमा तपाईँको यो छुट्टी, दसैँको छुट्टी, कोनि के को छुट्टी, के को शनिबार छुट्टी, के गर्दाखेरि त त्यसलाई मजाले क्यालकुलेसन गर्दा त 3 दिनै पो हुँदो रहेछ क्या पढाइ त खासमा त। तर त्यो 3 दिनमा हामीले चाहिँ कतिवटा किताब पढ्नुपर्छ। आखिरमा जिन्दगीमा के हो त भने चाहिँ किताबमा पनि अध्ययन मात्र क्या। अस्ति नै भन्नुहुँदै थियो एपिपी एप्पलको सट्टा चाहिँ एरोप्लेन पनि पढाउनु नि भन्नुहुँदै थियो क्या।
यहीबाट त हरेक चिज त्यहाँबाट हुन्छ नि त।
हुन्छ नि, हो नि त। अनि फेरि उहाँको भनाइ चाहिँ के त त्यो चाहिँ प्रविधिको कुरामा प्रडक्टमा जानुभयो क्या। अब त हामी त 3 दिन चाहिँ किताब पढ्छौँ भने त अरू दिन त तपाईँको त त्यहाँ त एप्पल त कसरी उत्पादन हुने क्या, एरोप्लेन कसरी बनाउने, हेर्नु त
बनाउने, हो। अब
यस्तो महान मान्छेले खोइ भने त्यस्तो कुरा क्या।
एपिपिआरले एप्पल त भनियो, किनेर ल्याएर बजारमा खाइयो, तर त्यसको प्रोडक्ट कसरी गर्ने?
अब बोट चिन्दैन, बिरुवा चिन्दैन हौ, कस्तो माटोमा बन्छ, कहाँबाट आउँछ, मान्छे पढेको छ फेरि इन्जिनियर क्याम्पस डक्टर पिएचडी भन्छ हौ, त्यस्तो कस्तो अचम्म लाग्छ क्या मलाई।
जस एउटा हामीलाई चाहिने भनौँ न जिन्दगीमा चाहिने आवश्यकताहरू पढेर, आधारभूत आवश्यकताहरू त पढेर मात्रै त हुने होइन नि, पढेर त हामीले ज्ञान लिने हो नि।
आधारभूत प्र्याक्टिकल थ्योरी सबै हुनु पर्यो नि,
थ्योरी त प्र्याक्टिकल्ली रूपले गर्यो भने मात्रै हामीले खान पाउँछ नि त।
Sport on the spot हुनु पर्यो।
spot on the spot. मैले स्याउ रोपेँ, अब स्याउ कसरी उत्पादन हुन्छ भन्यो भने विद्यार्थीले पढेको भर मात्रै रोप्छ, त्यसलाई रोपेर पानी लगाएर ठुलो हुन्छ अनि उत्पादन हुन्छ भन्दा। तर त्यही मान्छेले स्याउ रोपेर ठुलो हुन्छ, पानी लगाउँछ, गोडमेल गर्छ भनेपछि त कसरी उत्पादन हुँदो रहेछ भने त पढेर भन्दा भोगेर चाहिँ उसले बुझ्छ नि त।
हो, त्यसपछि एप्पलको चाहिँ पुरा सिर्जना 100देखि 1देखि 100सम्म उसले बुझ्यो।
हो, सहीसम्म बुझ्छ उसले।
एपिपी एप्पल कपीमा देखेको त किनेर खान्छ के न के, त्यही कुरो उहाँले भन्नुभएको छ क्या, 1देखि 100सम्म हुनु पऱ्यो क्या।
हो।
कस्तो अचम्म
जस्तै अनि यो अब श्रम संस्कृति पार्टी हुन त विभिन्न पार्टीहरू छ, विभिन्न पार्टीमा विभिन्न जात धर्म भाषाहरू पनि छ है, होइन छ नि।
छ छ छ छ छ।
तर यो श्रम संस्कृति पार्टीलाई चाहिँ जातिवादी पनि भनिदिन्छ क्या घरिघरि। यहाँ चाहिँ कसरी जातिवादी भयो र अरू पार्टी चाहिँ कसरी जातिवादी भएन क्या तपाईँको विचारमा?
एकदमै अहिलेको यो समसामयिक विषयमा प्रश्न धेरै तेर्सिएको मध्येमा यो अत्यन्तै गहन प्रश्न पनि हो। धन्यवाद। यो चाहिँ हारुवा व्यक्तिहरूले भन्ने हो, जो चाहिँ म हार्दैछु है योसँग भन्छ नि, जसले चाहिँ यो जातिवादी सृष्टि गरे नि, सिर्जना गरे, त्यो मान्छेले मात्रै भन्दैछ त्यस्तो। एउटा अशोक राईलाई पनि लाए जातिवादी भनेर, एउटा चाहिँ अहिले चाहिँ मेरो हर्क साम्पाङज्यूलाई पनि लगाइरहेको छ।
हो हो
त्यो किन भन्दाखेरि यो देश त नि हाम्रो हो नि, किराँत पुत्रको हो नि, यो माटो धरती पुत्रको हो नि। हाम्रा पुर्खाहरू सोझा थिए, हाम्रा पुर्खाहरूलाई चाहिँ बहादुर भनेर चाहिँ नि तपाईँको सिद्धाउनेतिर लागेको थिए, विदेश पठाए लाउरे बनाए, त्यस्तै कुरा गर्ने हो भने बहादुर भनेर चाहिँ तपाईँको चाहिँ इन्डियामा, विदेशमा, युके, हङकङ, स्विजरल्यान्ड सबैमा चाहिँ सेक्युरिटी गार्ड गर्नु खुट्टा पड्केर सेलेक्ट हुनु लाग्यो।
हो हो हो। वीर गोर्खालीको
यही जाति र धर्मवादीले यस्तो सिर्जना त्यो बेलामा बनायो। अनि अहिले नेपालमा चाहिँ के गर्यो भन्दाखेरि किन यो मारवाडीहरू विदेश जाँदैन? अनि म माफ माग्न चाहन्छु, ब्राह्मण साथीहरू पनि, आदरणीय मित्रहरू पनि विदेश जाँदैन, तर सेड्युल हुनाले अमेरिका त बस्न चाहिँ जान्छ ठुल्ठुलो हो, तर हामी जस्तो खुट्टा बजाउन चाहिँ जाँदैन, त पढाइ लेखाइ गरेर। तर यहीँ बस्नेहरू हेर्नुहोस्, यो देशको सर्वम एउटा चाहिँ सत्ता, सर्वम यो चाहिँ नेपाल राज्यमा तपाईँ हामी जस्तो एउटा चाहिँ भूमिपुत्रहरू कुन गतिलो पोस्टमा छ ल हेर्नुहोस् त। आर्मीको चाहिँ पोस्ट हेर्नुहोस् त, को छ त्यहाँनिर ठुल्ठुलो पोस्टमा को छ त्यहाँको सबैभन्दा ठुलो?
अब तपाईँको चाहिँ यो ट्राफिक लाइनमा हेर्नुहोस् को छ पोस्टमा, सिडीहरू हेर्नुहोस्, डङ्गा प्रहरीकोमा हेर्नुहोस् को छ हेड बस त्यहाँको टाउके को छ। अब चाहिँ तपाईँको हरेक चाहिँ यो स्कुलको प्राध्यापकहरूमा हेर्नुहोस्, कलेजको इन्जिनियरको हेर्नुहोस्, हरेक कुरोमा किन यस्तो विभेद? त्यसको विभेदको भण्डाफोर गर्नको लागि पनि श्रम संस्कृति पार्टी आएको हो।
सबै अब एक हुनुपर्छ।
एक हुनुपर्छ, यहाँ पार्टी जाति धर्म कुरा आउँदैन, एक हुनुपर्छ। देशको धर्म हुँदैन, देशको चाहिँ निरपेक्षता हुन्छ। त्यस कारण अब यो देश लागि 3 करोड जनतालाई एक बनाउन लागि यो संस्कृति पार्टी आएको। समयले नै यसलाई चाहिँ प्रडक्ट गरेको छ यहीँ देशमा। अझ धरानले पायो क्या
किनभने यो श्रम संस्कृति पार्टी भनेको त यो त यहीँ उम्रेको हो नि त, यो त अर्ग्यानिक हो नि त, यही माटोले जन्माएको हो होइन?
अर्ग्यानिक, यही माटोले जन्मायो। त्यो कुनै पनि विदेशी बात साथ केही भएर यहीँ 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 माटो परेर जन्म भयो, यो त हाम्रो अभाग्य हो, मान्नुपर्छ।
हो,
के को विरोध गर्ने हर्क साम्पाङलाई?
बरु सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने तपाईँ आफ्नो काम गर्नु नि।
त्यही त हर्क साम्पाङ त फुटबल हो, बास्केटबल हो, जति ठोक न।
हो
झन् अहिले हेर्नु त सागर
हो हो,
के भइसक्यो। अब यो देशको प्रधानमन्त्री अब मजदुरले पाउँदैछ, पीडितले पाउँदैछ, जसले समाजमा हेरित भएको छ, जसले काम गर्यो त्यसलाई कामै भन्यो, जसले श्रम गर्यो त्यसलाई चाहिँ सामाजिक वञ्चित गर्यो, बहिष्कार बहिष्कृत भयो।
बहिष्कार गरिदियो।
जसले त्रिशूल बनाउँछ, मूर्ति बनाउँछ त्यसलाई कामी सानो के के, जसले लुगा सिलाइदिन्छ लाएर ठाँटेर हिँड्छन् उसलाई दमाई भनेर चाहिँ हेलित गर्यो, जुत्ता सिलाइदिनेलाई पनि हेलित गर्यो, हो सार्की भनेर के भनेर
उनीहरूले यदि हामीले बनाइदिएन या सिलाइदिएन भने तपाईँ हामी त बिजोग हुन्थ्यौँ।
हो। हाम्रो चाहिँ आदरणीय मन्त्री, हाम्रो शिक्षा मन्त्री के अरे हाम्रो मन्त्री दाजु पुन दाजु, महावीर पुन दाजुले कस्तो मजाले भन्नुभयो, म खुसी लाग्यो।
महावीर पुन
खासमा त चाहिँ नि के अरे हाम्रो महावीर पुन चाहिँ नेपालकै सबभन्दा के भन्छ विज्ञ है, के अरे ऊ के भन्छ उहाँलाई साइन्टिस्ट भन्छ नि।
हो हो, साइन्टिस्ट।
म होइन साइन्टिस्ट, साइन्टिस्ट त यो कुते कुतालाई बनाइदिने हो, जसले ढिकी बनायो, जसले जाँतो बनायो ऊ साइन्टिस्ट। मलाई महावीरमा साइन्टिस्ट भन्छ भन्नु, आहा त्यहीँबाट प्रोडक्ट भन्छ, त्यहाँबाट नै चाहिँ हुँदै गएको होइन र, फोटोकपी हुँदै गएको होइन र।
त्यो प्रोडक्ट चाहिँ हाम्रो प्रोडक्ट हो नि त, त्यो त अर्ग्यानिक प्रोडक्ट हो नि त हाम्रो, होइन?
हो हाम्रो त हो त। हेर्नु त अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ नि पुर्खाहरूले बनाएको चाहिँ नि त्यो बाँसको भर्याङ अहिले लिफ्ट बनाइरहेको छ, लिफ्टसम्म बनाइसक्यो।
लिफ्ट बनाइसक्यो होइन,
हेर्नुहोस् त भनेपछि त खास चाहिँ वैज्ञानिक त उहाँहरू रहेछ नि त, हाम्रो चाहिँ उहाँहरू हुनुहुँदो रहेछ नि त।
पुर्खाहरू हुनुहुन्थ्यो त्यो।
जसले हेलित गर्यो त्योहरू चाहिँ काम नै कास गरेछ खासमा क्या। जो काम गरेर देखा, जो जो सिपवाला छ नि सिप, उनीहरू रहेछ नि त खासमा त वैज्ञानिक त, विद्वान वैज्ञानिक उहाँ रहेछ नि त। कस्तो आनन्द लाग्यो, सत्य त त्यही हो।
यो यस्तो पनि हुनसक्छ नि त, अब आफूले बनाउन सकिएन, अब उनीहरूसँग पो पैसा छ र विभिन्न आय स्रोत ल्यायो ताकि त्यो विदेशले पनि त त्यो त श्रम गरेको हो नि त त्यहाँ त, उसले कति मिहिनेत गरेको छ त्यहाँ होइन, उसले कति दिमाग लगाएर कति प्र्याक्टिकल गरेर, प्र्याक्टिकल नगरे आज त्यो चिज हुँदैन थियो नि।
सकियो हो त, हो त, हो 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 त,
हो, यस्तो यस्तो चिजमा चाहिँ नेपाल सरकारले हेरिदिएको भए सम्भवतः नेपाल आज यस्तो हुँदैन थियो नि त, होइन?
हो त, हो। अझ एउटा महावीर पुनले एउटा चाहिँ नि आयुष केन्द्र बनाएर छ बिचरा, आफ्नो किताब बिचरा, ल हेर्नुहोस् हाम्रो देशको।
अनि योभन्दा ठुलो विडम्बना नेपालमा के होला?
अनि
सरकारले यसलाई त झन् प्रोत्साहन गरेर लो आफैले उत्पादन गर्नुपर्छ। अब हामी पनि को भन्दा के काम, किन यहाँ जाति धर्म पार्टीसँग हामी विभेद गर्ने, झगडा गर्ने?
हो त,
सकिन्छ भने विकासमा विदेशसँग प्रतिस्पर्धा गरौँ न भन्ने सिद्धान्त चाहिँ ल्याउनु पर्यो क्या।
हो
त मेयर साहब
हो त, कम चाइना र इन्डियासँग प्रतिस्पर्धा गरौँ न, अरूतिर नभए पनि
हो, मेयर साहबले भन्नुहुन्छ नि हाम्रो त्यो पार्टी किन विभेद कुस्ती खेल्ने, उनीहरू पनि हाम्रै दाजुभाइ हो, बरु सकिन्छ भने हामी चाइना र इन्डियासँग, त्यो पनि केमा, काममा, विकासमा, श्रम।
विकासमा हो,
यो भिजन भनेको अलिकति चेन्ज हो क्या यो।
हो त,
यहाँ चाहिँ कतिपय मान्छेहरूको चाहिँ के छ भने मलाई यसले यसरी गरेको छ, मलाई यसले के को न्युमा थुनेको छ, अब म यसलाई पनि थुन्छु भन्ने एउटा प्रतिशोधले गर्दाखेरि चाहिँ, राजनीतिक प्रतिशोध, व्यक्तिगत प्रतिशोधले गर्दाखेरि चाहिँ होला नि त आजसम्म हाम्रो देश पछाडिएको।
हो राजनीतिक प्रतिशोध हो, त्यही नै हो,
त्यही हो नि, नत्र भने तपाईँले गरिराखेको ठाउँमा गुड तपाईँ गर्नुहोस् भनेर हौसला दिनुहोस्, तपाईँले हौसला आउँछ आउँदैन, झन् आउँछ नि त।
हो त, है बढेर आउँछ नि।
अनि
देशको माया नहुनेहरूले नेतृत्व गरे क्या देशको, त्यस कारणले पनि आज यो अवस्था।
सत्तामा पुगिसकेपछि चाहिँ उनीहरूले आँखा चिम्लिदियो क्या।
हाम्रो देशको हरेक किसिमको प्रकृतिले दिएको जुन स्रोतहरू छन् नि, यसले नै हामीलाई यो देश उन्नतमा लान्छ क्या। तर के त गर्यो भन्दाखेरि त्यसको मतलब पनि गरेन, सक्ने बरु बेचिदियो क्या, विभिन्न सम्झौता गरेर हो। यो चाहिँ विडम्बना हो,
विडम्बना।
एकदम विडम्बना, एकदम।
तपाईँलाई कतिखेर दुःख लाग्छ क्या यो स्थितिहरू देख्दाखेरि होइन?
अहिले भर्खर पनि भाइरल भइरहेको छ त्यो दुईवटा हात्ती, हाम्रो चितवनको हात्ती रोगिरहेको थियो, हेर्नुहोस् त।
हो हो
मान्छे त अब हामी आफ्नो परिवार पाल्नलाई, आफ्नो परिस्थिति पाल्नलाई आफै बिक्री हुनु पुग्यो, साइन गरेर बिक्री भएको नि त हामी त बेच्यो हो त, बेचबिखन पनि भइरहेछ, फेरि मान्छेको शरीर पनि भइरहेछ नि, होइन र?
हो भइरहेछ। ह ह ह हो हो।
सुनिरहेकै कथा हो, सत्य कथा। अब विभिन्न सन्धिमा बेचेकै छ। अहिले आएर त्यो चाहिँ आवाजविहीन एउटा पशुलाई बेचिदियो, प्लेनमा लग्यो, त्यो प्लेनबाट झर्दा ओर्लिँदा आँसु हेर्नुहोस्, त्यो बिच आवाज छैन नि उसँग बोल्ने।
एउटा
मेरो देशमा मलाई लगिदेऊ, मलाई त्यहीँ राखिदेऊ, म मेरै देशमा रमाउँछु भनिरहेको छ त्यो आँसुले। यस्तो पापी भइसक्यो क्या हाम्रो देश नि, मलाई एकदम दुःख लाग्छ।
एउटा जनावर शुद्ध बेच्न थाल्यो क्या यहाँ होइन?
त्यही त, हात्ती हात्ती त खासमा त चाहिँ पहिलादेखि नै मान्ने हो भने त भगवान् भन्छ होइन र, बेचिदियो त हौ,
भगवान् हो नि, अब गणेश भगवानको प्रतीकमा हात्तीलाई मानिरहेछ।
बेचिदियो त ल हेर्नु त।
हाम्रो पैसामा हात्ती छ, त्यो चाहिँ एउटा हाम्रो सिम्बोलिक हो नि होइन?
हो त, यो बेच्ने दिने यो खालको मस्तिष्क कसले कसको होला त? यसो विचार गर्दा जनताले थाहा होला नि, को हो त्यो त्यस्तो दिन मन हुने?
सर्वसाधारणले त सक्दैन नि त्यस्तो काम गर्नु,
सक्दैन। संस्कृति पार्टीले त्यस्तो गर्नु सक्दैन, गर्दैन, होइन र?
सक्दैन नि।
कस्ता कस्ता मान्छे यो चाहिँ देशमा मेरो देश भन्दै चाहिँ यहाँनिर आइ चाहिँ यो झुटको खेती गरेर चाहिँ यो प्रपञ्च रचिरहेको छ यहाँनिर। हेर्नु त, हाम्रो जनताहरू सचेत चाहिँ हुनुपर्छ है, यो जनताको कारणले है मेन गरेर। यो को को मान्छे अब यो फागुन 21 को चुनावमा हार्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्ने भयो, जनताले चिन्नु पर्यो भयो।
अब पनि जनता यसरी नै अन्धकारमा बस्यो भने नि
आफू त गयो नै, आउने पुस्ता पनि भावी पनि गयो।
गयो गयो, यो सिर्जना नहोस् क्या।
यो चाहिँ पटक नहोस् भन्नको खातिर संस्कृति पार्टी हुन त पार्टी भन्न रुचाउनुहुन्न हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि, तर पनि अब लोकतन्त्र प्रणाली अप्नाइसकेपछि
एउटा विधिगत रूपमा एउटा लोकतन्त्रमा अपनाइसकेपछि त त्यसलाई त अब त्यो विधिलाई त प्रक्रियालाई त हामीले निरन्तरता दिनु पर्यो, संविधानलाई त मान्नै पर्यो।
संविधानलाई ऐनलाई त हामीले मान्नु पर्दा त पार्टी नै भन्नु परेको अवस्था छ। त्यसैको फलस्वरूप अब यो संसदीय पार्टीले यस्ता खालको विविध कार्यहरूलाई नि अब यसको चाहिँ के त भन्दाखेरि चाहिँ नष्ट पार्छ।
होइन, जस्तै अब श्रम सांस्कृतिकै पार्टीको उपाध्यक्षलाई अब प्रहरीले पक्रिसकेपछि मेयर हर्क साम्पाङले पनि तुरुन्तै उसलाई बर्खास्त पनि गरिदिनु भयो। नत्र अरू को हो भने त सम्भवतः के हो के भयो भनेर जोगाउनुतिर पनि लाग्थ्यो नि त मान्छे। यहाँ त त्यस्तो पनि छ नि त।
धन्यवाद। अहिलेको जुन अहिले सञ्जाल तातिरहेको छ त्यो बुटोलको कार्यक्रमको उपाध्यक्ष अनि अर्को दुईजना अध्यक्ष है, कतिले भन्छ आमामामा यो त राणा शासनै भयो, पञ्च शासनै भयो, पञ्चायत शासनै भयो भनेर भन्छ।
बुटवलको कार्यक्रममा पनि उपाध्यक्ष
अब खासमा हर्क साम्पाङ जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ संस्कृति पार्टीका हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले जुन गर्नुभएको छ नि त्यो अत्यन्तै राम्रो हो। आगो सत्यमा नि त्यो ज्योति हो नि त, अँध्यारो टिक्न सक्दैन क्या ज्योतिमा। अरू ठुलो अन्धकार बिचमा सानो ज्योतिको किरण दुलो पऱ्यो भने छ्याङ्गै पारिरहेको हुन्छ नि। हर्क साम्पाङ त्यस्तै हो। त्यस कारणखेरि हर्क साम्पाङले भनेको छ पद हुँदैन यहाँ परिवर्तन, पद होइन परिवर्तन
यहाँ कोही सानो कोही ठुलो हुँदैन।
हुँदैन। जनताले जस्तो लुगा लाए त्यस्तै लाउनु पर्यो, श्रम अगुवाले नेता भन्नु रुचाउनुहुन्न। भनेपछि अब उसको विभिन्न कालखण्डहरूमा चाहिँ नि त्यो अब पहिला 10 वर्ष जनयुद्धमा के के भयो, के को कसो भयो, अब त सबै चाहिँ नि उसको ब्याकग्राउन्ड त अब हाम्रो अध्यक्षज्यूलाई कहाँ थाहा हुन्छ त। अब उसको आफ्नो चाहिँ नि सायद अब अवसरको लागि हो कि अब के कारणले ऊ पार्टीमा आए, उहाँले पनि ठिक छ त भनेर चाहिँ नि जोड्ने क्रममा अब अहिले त तपाईँको देश दौडामा छ।
हो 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 हो।
अब त्यसमा चाहिँ नि अब राम्रा आउला नराम्रा आउला, चेप्टो घोप्टो खालखालै आउला नि त। अब उपाध्यक्ष आएछ, अब क्यापेबल छ छैन भन्ने कुरो पनि अब चाहिँ नि हेर्नुपर्ने बाँकी थियो। पछि गएर चाहिँ ऊ अब अहिले अनुसन्धानमा तानी, ठ्याक्कै उहाँले अनुसन्धान क्लियर गर्नुहोस्, दुधले धोएर आउनुहोस्, क्लियर हुनुहोस्, पार्टी त छँदैछ। तर जो पार्टी चाहिँ संसदीय पार्टी चाहिँ भ्रष्टाचारको लागि यस्तै चाहिँ नि कुलुङ्गाहरूको लागि नष्ट पार्नलाई जन्मिएको पार्टी चाहिँ अनि उपाध्यक्ष पद लिएर त्यस्तो त्यस्तोमा चाहिँ भन्दै चाहिँ नि दुनियाँ गर्दै के अरे त पोषण गर्दैन त्यो पार्टीले त।
पार्टी चाहिँ हो हो हो।
त्यो भएर उहाँलाई तपाईँ सच्चेर तपाईँको हकिकत कानुनले केसम्म हो सफाइ गरिन्छ भने तपाईँ सस्पेन्डमा तपाईँ आउट भनेर चाहिँ उहाँले चाहिँ गरिदिनु भयो। अब तुरुन्तै त्यस्तो गर्ने आँट छ कसैको?
तुरुन्तै फेरि
अब अर्को त्यो अब बुटोलमा ले हेर्नुहोस्, उहाँले चाहिँ नि जात भात केही हाम्रो त्यस्तो हुँदैन, जात भनेको त छोरी मान्छे र छोरा मान्छे मात्र हो होइन, त्यस्तो हुँदैन। अब चाहिँ नि ऊ पनि पिँढिएको पिछडिएको भनेर चाहिँ उहाँले राख्नुभयो योगदान त श्रम संस्कृति पार्टीको त्यसमा के छ त?
हो हो
नचिनेको नदेखेको को को योगदान के?
हो
तर जुन उहाँको जुन अहङ्कार देखेँ नि, मेरो विचारमा यो पार्टीमा रहने खालको व्यक्ति होइन जस्तो लाग्यो मलाई। हो ए बाबा, मेरो गहिराइ र मेरो औकात के छ बुझ्नु पर्दैन र?
हो हो।
यो पार्टीमा त पद भन्यो भने त हाँसोको पात्र भइन्छ नि।
यहाँ त जो मान्छेले राम्रो विचार सँगसँगै काम गर्छ नि इमान्दारका साथ, श्रम संस्कृति पार्टीमा इमान्दारको खाँचो छ, भ्रष्टाचारीको होइन क्या, पाखुराको खाँचो छ।
श्रमको यो पाखुरा बुझ्नु, पाखुरा यो चाहिँ 3 करोड जनताको 6 करोड हात पाखुरा चलाउनु पर्ने। अनि उहाँले जुन प्रकारको अहङ्कार तरिकाले बोल्नुभयो आमा, अनि यस्तो मान्छे त अनि मन्त्री माथि पुग्यो भन्दाखेरि त यहाँ त ध्वस्त पर्दो रहेछ त।
सिधै ढुट्याउने स्थिति देखिन्छ।
एउटा चाहिँ केपी बाको उखान चाहिँ त्यो चाहिँ सत्य नै पनि लाग्यो, मजा लाग्यो। बुढाले उखान भन्छ नि, एउटा साधुले चाहिँ नि मुसा र बिरालोको कथा सुनाउँदा क्या, बिरालोले मुसालाई खानु खोज्यो अरे, अनि मुसा चाहिँ त्यो साधुमा गएर साधु बाबा मलाई त चाहिँ ओ बिरालोले खानु आँट्यो भनेर अरे, अनि त्यसो भए अब के गर्छ त भन्दा मलाई बिरालो बनाइदिनु भन्दाखेरि त ल त बिरालो भइजा भन्दा बिरालो भयो अरे। अनि फेरि त बिरालो खेल्दै जाँदाखेरि त फेरि ठुलो कुकुरको नजिक त कुकुरले त टोक्यो अरे उसलाई त। अनि है म त यो बिरालो त म त सानो रहेछु, म त अब फेरि साधुमा गएर म त कुकुरै हुनु पऱ्यो होइन चितुवा हुनु पऱ्यो भनेर गएर भने ल त चितुवा हो जा भनेर, अनि कुकुरलाई त जितो। अब यो चितुवा जाँदा त सिंहसँग भेट भएछ अरे, ठुलो सिंहसँग। सिंहले त चितुवालाई त त्यसो गरिहाल्छ होइन, यो त मभन्दा ठुलो रहेछ त यार यो सिंह त, है म यसले त मलाई मार्छ, म फेरि जान्छु साथी गाउँ गएर, म चाहिँ अब यो सिंह बन्नुपर्छ भनेर चाहिँ सिंह बन्नुपर्छ भनेर साधु जाँदा ल त सिंह नै होइजा भन अरे।
ओहो।
त्यसपछि त सिंह बन्यो। त्यसपछि यसो हेरेको त उसलाई जित्ने त कोही आएन अरे। यसो हेरेको त यसो हेर्दाखेरि त ए मै पो रहेछ खतरा भनेर त भएर त त्यही साधुलाई पो खानु गयो अरे क्या, ए यो त मै त ठुलो भनेर खानु जाँदा फेरि फुस्सै त मुसै हुइजा भन्दाखेरि मुसै भएको थिएँ भनेर भन्थ्यो कि। यो दन्ते कथाहरू के के कोही कोही त हो जस्तो लाग्यो। अब त्यो चाहिँ हाम्रो चाहिँ नि पार्टीको अब उप मेयर उप अध्यक्षमा राखिदिनु भएको छ, हामीलाई त थाहा पनि छैन होइन, के योगदान के छ त्यो त अध्यक्षलाई थाहा छ, तर हामीले चाहिँ जनताले केही देखेको छैन है सिधा कुरो।
थिएन, छैन, हो।
तर त्यो चाहिँ नि पुलपिटबाट होइन त्यस्तो खतरा चाहिँ नि can we stop भन्छ।
इङ्ग्लिसमा दिइरहेछ।
अनि पढेको मान्छेको त क्षमता त्यही हो त। म पढेको छु, डाक्टर पढेको छु, उसको ठाउँमा होला, तर मैले जनता र पार्टीमा बसेर मैले मेरो के चाहिँ गरेँ त भन्ने त एउटा ढुङ्गा बोकेको जस्तो पनि लागेको छैन है मेरो विचारमा।
हो, के गर्नुपर्छ?
अब त्यस्तो बोलेपछि अनि त्यो पनि अब आफ्नो पार्टीको अध्यक्षको त के छ भन्दाखेरि अगाडि बस्छु कि पछाडि बस्छु मतलब छैन, समय हेरेर अब मलाई नै बोलाएको हो भने मलाई दिनु, नभए म बोल्दिनँ पनि भन्छ नि हो उहाँले त सिधै।
मतलब छैन। नत्र भने हो हो
हर्क साम्पाङलाई मान्छेलाई टाढाबाट हेर्दाखेरि र बोल्दा चाहिँ छुच्चा र कस्तो अपडेट कति नराम्रो छ, तर नजिक आउनु कि ऊ जतिको राम्रो नराम्रो मान्छे कोही पनि छैन। मलाई पनि त चिन्नु 3-4 वर्ष लाग्यो होइन।
हो हो।
तर अस्ति भर्खरै चाहिँ नि त्यो बेलबारीको आमसभा कार्यक्रम म नै हो त्यहाँको अब चाहिँ कार्यक्रम मिलाउनको लागि अब चाहिँ हाम्रो चाहिँ त्यहाँका साथीहरू सबैसँग यता उता सबै मिलाइदिने, मिलाएर जाँदा अब मेरो सबलाई अब अटोमा लगेर गएँ, मैले अटो चलाएँ, मेरो
भनेपछि यहाँदेखि तपाईँले अटोमा लिएर जानुभएको?
गाडीमा स्ट्यान्डर्ड गाडीमा अरूलाई पठायौँ, अनि अटोमा मेरो अटोमा हो, म त अटो व्यवसायी मान्छे हो, अटोमा लगेर गएँ, बाटोमा गफ गर्दै गयौँ है, सबै कुराहरू गर्दै गयौँ, मैले पनि भन्दै।
हो हो।
अनि त्यो झन्डा अनि माइकिङसँगको महँगो गाडीलाई चाहिँ नि स्कर्टिङ दिँदै थियो कि, अनि त्यो स्कर्टिङ दिँदाखेरि हाम्रो मेयर साहब अध्यक्षज्यूले चाहिँ भन्नुभयो हामी चाहिँ यतातिर जाऊँ न भनेर टेम्पोलाई त कहिले पनि हेरेको थिएन, गएर आधा घन्टा उता कफी खाऊँ भनेर अनि एकान्तमा क्याफेमा कफी खाँदै हाँस्दै खायौँ।
हेर्दैन।
भरे गाडीमा त छैन मेरो साहब त, अनि भरे पछि आउँदाखेरि त यसो गर्दा टेम्पोभित्र क्या यति साधारण, मतलब यति साधारण।
छैन। भनेपछि मान्छेको नजर भनेको चाहिँ अब भिआइपीहरू चाहिँ अलिकति ठुलोैमा आउने, राम्रोमा आउने सोचेको थियो।
तर जिन्दगी चलाउँदाखेरि त अटोबाट पनि त काम हुँदो रहेछ भन्ने एउटा साधारण सादाकिया त देखियो नि त त्यहाँ।
होइन, हिजो अस्तिको परिवर्तन जेनजेनले लिएको मन्त्री हेरौँ न, सेनाले सेलट हानेर ढोका खोल्नु पर्ने, केही नै बित्तो नाप्छु भनेर जाने गफले सेनाले सेल्युट हानेपछि ढोका ल्याएपछि निस्किने।
हो हो
हाम्रो मेरो साहब त ढोका खोल्नु त न दिएको भए पो, उसको झोला बोक्नु पनि दिँदैन, यहाँ झोले कोही पनि छैन, आफ्नो झोला बोक्ने हो, आफ्नो झोला बोक्ने, आफ्नो श्रममा काम गर्ने हो।
छैन छैन, इमान्दारका साथ
अनि अब अटोमा सफारीमा एकदम मजाले। अब हुनु त हामी अब अटो व्यवसाय पनि हो, उहाँ पनि म पनि होइन, व्यवसायको हाम्रो उहिलेदेखि नै छ व्यवसाय छ।
हो।
उहाँ चाहिँ आरामले चाहिँ त्यस्तोमा चाहिँ सहज हुन्छ क्या उहाँलाई,
तर त्यो ठाउँमा पुगिसक्दा पनि उसले विगतहरू बिर्सिएको छैन भनौँ न, होइन?
राइट।
नत्र त यो ठाउँमा पुगिसकेपछि त इभन अहिलेको अब धरानकै वरिपरिमा हेर्ने हो भने त, फेरिमा हेर्ने हो भने त धरानको त जे भए पनि त नगर प्रमुख हो नि त, राजा हो नि त, जे पनि गर्न सक्छ नि त, राजा हो नि त।
राजा सिधा भन्नु राजा हो, 20 वार्डको राजा हो,
तर एउटा साधारण व्यक्तिसँग टेम्पो, सफारी, रिक्सा, बाइकमा हिँड्नु भनेको त अरूले त गरेको छैन नि त यो खालको हरकत त।
छैन हो त। तर मलाई चाहिँ डर लाग्यो फेरि अटोमा लगिराख्नु ल्याउनु, उहाँले नै भन्नुहुन्छ। फेरि हामी त थुप्रै दिन पो त्यसरी घुमिरहेको छौँ त, अटोमा जान्छौँ आउँछौँ, कार्यक्रम सङ्गठनमा जान्छौँ है, यत्तिकै मान्छे हुन्छ अटोबाट निस्किरहेको हुन्छ क्या। अनि एउटा चाहिँ एउटा अवसरी पनि भएको छ। अब हाम्रो मेयर साहबको एउटा अर्ग्यानिक चिज छ र नै हो, आज जनताहरू सागर बनिरहेछ, आइरहेछ। त्यस कारणले यति चाहिँ नि भुइँ मान्छे हुनुहुन्छ, जनता र देशको लागि चाहिँ उसको ज्यानै फ्यालेको छ। मलाई चाहिँ बरु अटोमा चाहिँ जाइरहँदाखेरि मलाई डर लाग्यो। हेर्नुहोस्, अब हाम्रो साथीहरू त छ नि खतरा खतरा नै गयो अगाडि, अब हामी मात्रै अब यस्तो राम्रो मान्छेको त किनभने अब त्यो कथाहरू छ नि राम्रो मान्छेहरूको, अब मदन भण्डारीको कथादेखि लिएर विभिन्न बा बा कहाँबाट चेक गरिरहेको छ माथिबाट, हामी कहाँ कुदिरहेको छौँ, हाम्रो फोन पो क्याच गरिरहेको छ कि होइन, हामी दुईजना मात्रै छौँ, जङ्गलको बाटो छ फेरि हो, एक्लै उहाँ त टेन्सन छ।
दुईजना मात्रै पछाडि। हो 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 हो
मैले पो बरु भने कि होइन, ह्या यो जिन्दगी भनेको जनता र देशको लागि हो, उनीहरूको आशीर्वादले केही त हुने होइन।
भनेपछि त्यति ढुक्कै क्या।
म त छक्कै, म पो डर लागिरहेछ हो, म त फोन आएको पनि उठाएको छुइनँ, टेन्सन। अब नजिक वरिपरि त टेन्सन हुँदैन, त जङ्गलको बाटो आउँदा मलाई त्यस्तो लाग्यो क्या।
जङ्गलमा त अलिकति तनाव हुन्छ।
मलाई चाहिँ फेरि त्यो गोलीले हान्नुभन्दा पनि कुन चाहिँ टिप्परले हानिदिने हो कि तनाव नै मलाई त। राति फेरि आएको त कार्यक्रममा सँगै दुईजना मात्र, अब जाँदा त दिउँसो भइगयो, आउँदा राति हो बिन्दास। फेरि म चाहिँ अब त्यो सम्झिँदाखेरि दिमागमा स्पिड कुदाएर छिटो भन्ने लाग्यो क्या, उहाँलाई रिल्याक्स आनन्द बिस्तारै, उहाँले गफ गरेको गरेको यस्तो उस्तो, आफ्नो चाहिँ त पसिना आएर छ यस्तो जङ्गलमा अनि बिस्तारैको त आनन्द 20-30 को स्पिडमा गएर आरामले भन्नुहुन्छ। ल कत्रो आँटो अहिलेको समयमा तपाईँको चाहिँ 50-60 रुपियाँको गोली खायो भने जे पनि गर्नु सक्ने खालको अहिले समय छ, कति डेन्जर समय छ। कति कुरामा त अलिकति सुरक्षाको हिसाबले त अलिकति पनि त्यो टेन्सन छैन।
उसलाई मतलब छैन, देश र जनताको लागि हिँडेका मान्छे हो।
यस्तो आँट रहेछ र त अस्ति पऱ्यो त्यो के अरे त भदौ 23मा 24को त्यस्तो ठुलो नेताहरू, शेरबहादुरको श्रीमतीले भन्दैन म ठुलो नेताको श्रीमती भन्दा ठुलो नेताहरूको हाल के के भइरहँदाखेरि अब उहाँ जानुभयो ल हेर्नुहोस् न,
जेनजीको यत्तिको त हुनु पर्यो नि। कोही निस्केको थियो त्यहाँ, कोही निस्केको थियो कि ताकि यो बिग्रेको देशलाई म सम्हाल्छु भनेर थिएन नि त,
थिएन। त्यही भएर म त मेरो हर्क साम्पाङज्यूसँग हुन त हामी अब पहिलादेखि साथी जस्तो पनि हामी यसरी बोल्छौँ गर्छौँ, तर उहाँको जुन भित्री उसको त्यो छ नि शिर झुक्छ यार, मैले सत्य भनेको आज चाहिँ शिर झुक्छ हौ। उसको छेउमा त हाम्रो आठ त्यो सिधा बोल्ने औकातको छु जस्तो लाग्दैन, त्यस्तो लाग्छ यार, त्यो चिज छ क्या उहाँसँग
केही होइन। एउटा एउटा त्यो विचार हुन्छ नि मान्छेसँग, होइन?
है। आमामा, म त मेरो हर्क साम्पाङज्यूको मैले बढीबाट चाहिँ केही गरेको होइन कि यति साधारण व्यक्ति छु, यति साधारण छ। अनि उहाँ जब उहाँ जनताप्रति उहाँले आफ्नो चाहिँ अभिव्यक्ति दिनु थाल्नुहुन्छ, अनि फेरि उहाँले आफ्नो कामहरू गरेर ओहो घरिघरि त यस्तो भावुक बनाउँछ, आमामा यस्तो मान्छे।
त्यतिको चाहिँ यो देशले पहिले नै पाएको भए, होइन? सम्भवतः आज तपाईँ हामीले त दुःख पाए, आउने पिँढीले त सुख पाउँदै गर्थ्यो कि?
अनि मैले त्यो भिडियो, एउटा भिडियो हेरेँ, त्यो नाला तान्दाखेरि सब खुट्टा झन्डै बाँच्यो, त्यस्तो हुँदै बिचरा त्यो नाला र ताने कति म त रोएँ पनि है। अचम्म छ यार, त्यो म त भन्छु मेरो साहबले मलाई चिन्नुहुन्छ, मलाई आफ्नै साथी जस्तो आफ्नै चिन्ह गरेर लानुहुन्छ, खुवाउनुहुन्छ, हिँडाउनुहुन्छ, म साह्रो गर्व लाग्छ कि। तर म त उसकै स्पर्श मात्र हुँदैन, म त अहिले होइन, हुन त म पहिलादेखि नै हो, तर जो एकदमै यो पिकमा पुग्ने मान्छे यत्तिको तल ग्रासमा भएर जुन प्रकारले एउटा होइन जुन उहाँको टच छ नि, यति भावुक, यति म चाहिँ नतमस्तक छु कि उहाँको छेउमा त म त केही होइन जस्तो लाग्छ।
हो हो
अनि त्यो के त्यो अब अरूको लागि त म पनि केही जस्तो लाग्छ कि, तर उहाँको छेउमा त उहाँले मलाई छुँदैमा मात्र पनि क्या, अब छुनु त होइन, उहाँले त के के गर्नुहुन्छ मलाई होइन।
हो हो केही होइन भने हो हो
ओहो, त्यो अहिले सबै कुरो हेरेपछि कि त्यो सम्झिरहेपछि आफूलाई नै कता कता त्यो लिएर आउँछ,
त्यस एउटा गर्व फिल होइन, आफू कस्तो भन्ने एउटा फिलिङ आउँदो रहेछ भनेपछि त्यो तरिकाले होइन।
हार्ट टच हुन्छ नि, एकदम टचिङ छ उसको हरेक कुराहरू। मैले उहाँको बढीबाट गरेको न, यो हृदयबाट बोलेको। त्यस कारणले मेरो हर्क साम्पाङ जो हाम्रो श्रमपिता र श्रमको एउटा विश्वमा चिनाउने एउटा ऐतिहासिक महापुरुषलाई यो देशको प्रधानमन्त्री नबनाएसम्म मेरो जीवनले कहिले उहाँलाई छोड्नेवाला छैन,
भनेपछि अबको साथ तपाईँको आजीवन हुनेछ होइन।
आजीवन हुनेछ जबसम्म।
श्रम संस्कृति पार्टीमा धेरैजना जोडिनु भएको छ अहिले होइन। जोडिरहँदाखेरि उहाँले के भन्नुहुन्छ भने नि, श्रम संस्कृति पार्टी मात्र एउटा यस्तो पार्टी हो ताकि अब चाहिँ हरेक किसिम, हरेक क्षेत्र, हरेक व्यक्तिको सरकारको अनुभव हुन्छ है भन्ने खालको एउटा सोच बोकेर आउनु भएको छ क्या यहाँ होइन।
त्यही त उहाँले भन्नुहुन्छ नि, कोही सरकारभन्दा है भन्ने हुनु पऱ्यो कि, अनि सरकारलाई छुनु पाउनु पऱ्यो, बोल्नु पाउनु पऱ्यो। त्यस्तो स्पष्ट वक्ता, स्पष्ट व्यक्ति आज मैले
त्यही भएर पनि हुनसक्छ क्या। अब अहिले विभिन्न नेपाल अधिराज्यभरि उहाँको क्रेज, नत्र भने त्यत्रो क्रेज ल्याउनका लागि त मासु भात दिनु पर्थ्यो होला, पेट्रोल लगाइदिनु पर्थ्यो होला नि त,
त्यो सागर त मासु भात दिएर आएको त होइन, स्वस्फूर्त रूपमा आएको छ।
आएको त होइन। हो
आज मैले यो न्यू इन्टरटेनमेन्ट च्यानलमा चाहिँ के अरे पहिलोचोटि म भन्दैछु, मेरो हर्क साम्पाङज्यूले उहाँ आफैले भन्नुभएको छ, सिलिचुङको कसम खानुभएको छ, सबै पशुपतिको विभिन्न चाहिँ नि मन्दिरको कसम खाएर एक पैसा पनि मैले मेरो मुखमा लगाएर अहिले मृत्यु होस् भन्ने मान्छेलाई अब मैले आजीवन सपोर्ट नगर्नु भन्ने छ।
हो हो
मैले उसलाई सपोर्ट नगर्ने भने त भ्रष्टाचार गरेँ भने मात्रै हो क्या,
हो
त्यसो गरेँ भने चाहिँ नगर्ने हो। तर उसले त जीवन नै त्यागिसक्यो, म मरौँ भन्छ, अनि त्यस्तोलाई साथ नदिनु। त्यस कारणले यो प्रधानमन्त्री अब छिटै बन्छ जस्तो लाग्छ मलाई, त्यस्तो विश्वास लाग्छ है। उहाँ यो देशको नेतृत्वमा नगएसम्म र उहाँको नेतृत्वपछि उसको 5-10 वर्षको कार्य उसले नगरेसम्म अब यो चन्द्र सोताङ चाहिँ पूर्ण रूपमा आजीवन मैले सक्ने समर्थन गर्नेछु। र कति मान्छेहरूले यो चन्द्र सोताङ त जसपाबाट सत्य उता जानुभयो, अवसरवादी हो भनेर प्रत्येकले मलाई गाली पनि गरिरहेको अवस्था हो होइन। त्यो पनि म स्पष्ट गर्न चाहन्छु न्यू इन्टरटेनमेन्टबाट। मेरो हर्क साम्पाङले मलाई कैयौँ पटक पद दिनुभएको, म आजै नै म के अरे त्यो पनि तपाईँको पहिलोचोटि यो न्यू इन्टरटेनमेन्टबाट म भन्न चाहन्छु, मेरो हर्क साम्पाङले मलाई पद नदिएको दिएकै हो, त्यो पद म बताइदिन्छु आज चाहिँ पहिलोचोटि है।
ओके।
त्यो पद चाहिँ के हो भने वडा र नगर बाहेक उहाँले केन्द्र पनि दिनुभयो, प्रदेश पनि
भनेपछि त्यति ठुलो तपाईँलाई पद दिनुभएको थिएछ उहाँले।
दिनुभएको छ। म खुलेको छुइनँ, मलाई त उहाँलाई छुँदै इनफ हुन्छ, अब त्यो पद दिँदा त त्यो कहाँ पुग्यो पुग्यो नि। मैले पहिलोचोटि भनेको है, उहाँको कार्यकक्ष मान्छेहरू यत्तिकै छ, जनताहरू पेपर लिएर सबैलाई रोकेर मलाई आफ्नो कार्यकक्षमा प्रदेश र केन्द्रको पद तपाईँले लिनुपर्छ, मैले त्यो क्षमता र त्यो हृदयले तपाईँलाई मैले मानेको छु भन्दा उहाँको स्पर्श त म महान लागिरहेको छ, उहाँले त्यो गर्दा मेरो हालत कस्तो होला।
यसको कारणले उहाँलाई मैले बढी बढाइ गरेको चाहिँ पटक्क होइन। त्यस कारणले मैले
किनभने उहाँले तपाईँको क्षमतालाई हेऱ्यो क्या, उहाँले जे चिज पनि हेर्दाखेरि क्षमतालाई हेर्ने हो क्या, कतिको एक्टिभ, कतिको इमान्दारिता, कतिको सहनशील। होइन, कोही कोही बेला विरोध पनि गर्नुपर्छ नि, राम्रो काम गरिरहेछ भनेर ठेलेको राम्रै मात्रै भनेर त साध्य हुँदैन नि, तर खबरदारी त गर्न पाइयो नि त।
होइन बाउ छोरा हो, बाउ छोरा र अभिभावक बिचमा त आलोचना त गरागर हुन्छ, त्यसले चाहिँ आउने दिनलाई चाहिँ राम्रो एक्टिभ गराउँछ, राम्रो काम गराउँछ, उत्पादन गर्छ नि त।
यसले मलाई यस्तो हुँदाखेरि पनि मलाई खबरदारी पनि गरेको छ है, पनि चाहिन्छ क्या खबरदारी पनि।
चाहिन्छ।
हरेक चिज तपाईँले मैले गल्ती गरेकोलाई पनि राम्रो गरेको भनिदियो भने त भोलि म झन् ठुलो गल्ती गर्न सक्दिनँ भन्नुहोस् त, त्यो हो नि।
हो हो हो। पहिलो इन्टरभ्यूमा पनि मैले तपाईँको यो च्यानलमा भनेको थिएँ, मेरो साहब जे गर्दैछ अत्यन्तै राम्रो गर्दैछ, केही फेर्नु पर्दैन भन्दै थिएँ नि, उहाँ फेर्नु भएको छैन।
हो हो, छैन
त्यही भएर चन्द्र सोताङ जसपा चाहिँ परित्याग गरेर आएको। मैले धेरै वर्ष पहिला भनेको थिएँ नि। अर्को कुरा म कसरी आएँ भने म श्रमदान गरिरहँदाखेरि जसपाको धेरै बाणहरू क्या, शब्द बाणहरू कमिटीमा माथि केन्द्रबाट नै मलाई घेर लाग्यो नि, मलाई चाहिँ नि पार्टीले चाहिँ नि अनुशासन के के गरिराख्नु
सिकाउनु।
चाहिँ मेरो पत्र मागिराख्नु भएको थियो क्या, के हो तपाईँ, के हो, कहाँ को, अरू बेला मिटिङमा मान्छे छैन, मलाई कारवाही गर्न यत्तिकै मान्छे आउने क्या, केन्द्रबाट प्रदेशदेखि यत्तिकै आउने नि त।
ए
ए त्यस्तो हो, मैले पनि खोजेको त्यही हो, ल ठिक छ। ए
भनेपछि कार्यक्रममा भेला हौँ भन्दाखेरि चाहिँ नहुने, तपाईँलाई कारबाही गर्नका लागि चाहिँ धेरै मान्छे भेला भइसक्यो भनेपछि उहाँहरूले पनि त एउटा त्यति भइसकेको चाहिँ बुझ्नु पर्थ्यो कि हामी देश र जनताको लागि काम गर्न भनेर आएको।
तारन्तार फोन आउने
तपाईँ देश र जनताको लागि गरिराख्नु भएको छ भने तपाईँले त हौसला दिनु परेको ठाउँमा कारबाही गर्यो क्या,
हो त, हो त।
होइन?
जसले काम गर्छ, जो देश र जनताको हितको लागि गर्छ, त्यसलाई चाहिँ साथ दिनुपर्ने ठाउँमा झन् झन् मनोबल घटाउने काम गर्ने हो।
हो।
ठ्याक्कै चाहिँ मैले प्रेस मिट गरेर परित्याग गरेपछि चुप, मान्छेहरू बिच बक्के नै हरायो, बाक्कै हरायो।
बाँकी हरायो।
र फेरि कतिले भन्थे अब कुन कारणले मैले परित्याग गरेँ, कसरी, अब चन्द्र सोताङ पदको लागि भनेर भनेको छ। मैले अहिले पदको कुरा नमागेको छु, मेरो सम्पाङ्गज्यूलाई भन्दा हुन्छ, उहाँले दिनुभएको कुरा आज मात्र भन्दैछु। र म पदको कुरा खुलेको पनि छुइनँ, किनभने पद यहाँ हुँदैन क्या समाजवादी पार्टीमा।
यहाँ त पद होइन नि, काम हुन्छ नि यहाँ त।
काम, श्रम, श्रम।
यहाँ त पदको लोभले चाहिँ आउनु अनि स्वार्थ बोकेर आउनु त हुँदै हुँदैन भनिराख्नु भएको छ नि।
अनि एउटा गजब कुरा नै धन्यवाद छ है। एउटा गजब कुरा चाहिँ के भने म जस्तो विचार र सोचको बिहोरा छ त्यस्तै मैले मेरो हर्क साम्पाङ जो मेरो अध्यक्ष पाएँ कि म त एकदम खुसी छु कि, किन भन्दाखेरि म जसपामा हुँदाखेरि पनि म त केन्द्रको मान्छे त होइन, तर केन्द्रको मान्छेलाई लिएर मैले विकासको काम गर्थेँ क्या। त पद चाहिँदो रहेछ गर्ने मान्छेलाई
काम गर्ने मान्छेलाई पद चाहिँदो रहेछ त भनेपछि
काम त म एउटा नगर स्तरीय काम गर्ने मान्छेले सिंहदरबार धाउँथेँ म बजेटको लागि, विकासको लागि हो।
बजेटको लागि।
मेरो हर्क साम्पाङ त जनताको हरेक घर घरमा दिल दिलमा पसिरहेको छ। जसपाले पनि के गर्नुपर्छ, अब हामी चाहिँ जोडिनुपर्छ भनेर त्यहाँसम्म पुग्ने एउटा नगरको एउटा जिम्मेवार पाएको मान्छे, आफ्नो क्षेत्रको एउटा इन्चार्ज पनि थिएँ म, हो।
हो।
त्यस्तो एउटा नगरको मान्छे चाहिँ सिंहदरबारमा पुगेर भित्र पसेर केन्द्रको मान्छेसँग मन्त्रीको कक्षमा अनि चाहिँ शिक्षा मन्त्री सबैलाई भेटेर त्यहाँ चाहिँ तपाईँको के हो त भन्दा देश र जनताको लागि विकासको लागि म हात जोड्नु पुग्ने मान्छे। कोही छ त्यस्तो? मैले त वडामा पनि हारेको मान्छे हो।
तर हारे तापनि तपाईँले काम त गर्नुभयो नि आफ्नो तर्फबाट, के अरे स्वार्थविहीन काम गरेको हो नि त यो त।
हो हो। मेरो वडाले भन्नुहोस् चन्द्र हार्यो, मैले जितेँ, तर चन्द्रभन्दा धेरै काम छु गरेँ भनेर भन्नुहोस् न।
हो, यत्तिको आँट हुनु पर्यो क्या। त्यसैले त श्रम संस्कृति पार्टीमा यो पद र केही पाउँछु होइन, केही दिन्छु र केही गर्छु भनेर आउनु पर्यो।
गर्नेको लागि यहाँ त श्रमदाताहरू मात्र छ, अनि अगुवा हुन्छ, अगुवा त मान्नु पऱ्यो नि त, अनि अगुवा किन मान्नु परेन, अनि अगुवा त हुनु पऱ्यो।
श्रमदाताहरू अगुवा त मान्नु पर्यो नि त, होइन?
त्यस कारणले पद हुँदैन। अनि म त केन्द्रको भने यसो ठाँटेर चाहिँ नि अतिथि मात्र बन्ने अनि श्रम चाहिँ नगर्ने हो भने त्यस्तोको त ठाउँ छैन,
भोलि नै भरे नै के भरे नै उसको निलम्बन भइदिन्छ कि।
भइदिन्छ। बुझौँ, मेयर हर्क साम्पाङले अगाडि बोल्यो, उपाध्यक्षले पछाडि बोल्दाखेरि त्यहाँनिर चाहिँ पुरै चाहिँ जनताहरूले घेरेर चाहिँ त्यो अब फोटो खिच्ने सेसन भयो भन्दै थियो नि, त्यो आइरहेको थियो नि।
हो हो हो
मेयर साम्पाङले ऊ ठुलो भएर गरेको होइन, जनताले रुच्यो, जनताले बोलाउँछ, जनताले छुनु खोज्छ, छुँदै मात्र पनि कतिले भगवान् जस्तो मानिरहेछ, कसैले खुट्टा ढोगिरहेछ।
हो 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 हो।
अनि हर
अनि अब उसलाई त्यस्तो गर्यो भन्दा आफूले त्यो आफ्नो भनाइ अभिव्यक्ति गर्नु त भएन नि, अहङ्कार देखाउने
आफ्नो अहङ्कार देखाउने, म पनि संसदीय पार्टीको उपाध्यक्ष हो, can you stop भन्नु सुहाउँछ? के छ औकात हर्क साम्पाङको छेउमा? उसले त सबैलाई जोडेर लानुलाई राखेको ल्याएर।
राखेको हो नि त।
अनि
अब भनेपछि त्यहाँ त अहिले नै उसको त्यो सुरुवात हुँदै यो अवस्था आइसकेपछि त भोलिको दिनमा ठाउँमा पुगेपछि त उसले त मान्छे नगर्ने स्थिति देखिन्छ नि त यस्तो खालको मान्छेहरूले त।
है मलाई त पार्टीलाई चाहिन्छ जस्तो पनि लागेन, सिधै कुरो भन्नुपर्दा।
तपाईँले अघि भन्नुभयो नि त्यो मुसा र बिरालोको कथा यहाँ आउँछ नि।
हो त। अनि अहिले त्यस्तो छ। अनि जे गर्नुभयो नि मेरो साहबले सचिनलाई गरे हो, सचिन होस्, सच्चियो भने त अब भगवान्ले पनि एकपल्ट माफ दिन्छ भन्ने छ, उहाँले माफ दिन्छ।
दिन्छ।
फेरि मेरो हर्कसँग मन कमाउनु छ है, फेरि मन चाहिँ फेरि, तर देश र जनताको लागि त फलामभन्दा चाम्रो फेरि त्यस्तो छ, देशको मायाको लागि।
देश र होइन, देश र जनताको लागि चाहिँ कमल होला, भ्रष्टाचारीहरूको लागि चाहिँ फलाम है फेरि।
अटुट भन्नु खोजेको, बिग्दैन भन्नु खोजेको, देश र जनताको लागि चट्टान जस्तो अटुट छ, तर देश र जनताको लागि भावनाले त उहाँ त फुलको फुल हो, कमलको फुल हो, त्यस्तो छ।
हो हो, चट्टान जस्तो हो हो।
त्यस कारणले मेरो हर्क साम्पाङलाई चाहिँ अहिले धेरै कमेन्टहरूमा आइरहेछ। अब हुन त यो चाहिँ अब एक हप्ते हटिया नै लाग्यो सञ्जालको लागि चाहिँ, उपाध्यक्ष यसो भने अब यो समस्या केही हुँदैन, कसले हर्क साम्पाङज्यूले यसरी ल्याएर राखेको, हर्क साम्पाङज्यूले यसरी उता पठाइदिनु भयो, त्यस्ता कति छन् कति आउँछन्, यसको मतलब मैले डाउन गरेको होइन, बिहोर अनुसार भनेको है।
हो हो। यहाँ त जो मान्छेको बिहोरा ब्याकग्राउन्ड होइन त ऊ सुधारेर सुध्रेर आएको छ, उसको केही खोट छैन भने त ओके छ। तर त्यो ठाउँमा आइसकेपछि अब म फल्नाको यस्तो भन्ने खालको एउटा अहङ्कार आउने बित्तिकै चाहिँ फेरि यसको चाहिँ त्यो ठाउँमा स्थान छैन।
छैन, पटक्कै छैन, पटक्कै छैन। त्यस कारणले संसदीय पार्टीमा चाहिँ नि जुङ्गा मटार्दा मै हुँ भन्दै कोही पनि नआउनु होला, म डक्टर, म पिएचडी, म यो पार्टी चलाएको, त्यो गरेको, हाँ हुँ गरेर
त्यो पार्टीको त म त केन्द्रको यस्तो मान्छे, यो आइसकेपछि म आज सानो पदमा छु त्यो नसोच्नु होला,
यहाँ भनेको मेरो सबले म नाथे त कोही होइन, भ्रष्टाचार गऱ्यो भने देशको विरोध गरेर मेरो बुढी मेरो बाउ छोड्दिनँ म, तिमी को हौ, म को नाथे, विदेश देशको लागि मैले नराम्रो काम म को हो नाथे भन्नेले
देशको लागि नराम्रो गर्ने म।
को हो भन्नेले छोड्छ, छोड्दैन नि त। यो चाहिँ त्यो फलाम चाहिँ कति डिग्रीले पगाल्छ नि त, तेल बनाइदिन्छ नि पेलेले, त्यस्तै डिग्रीको आगो पनि हो हर्क साम्पाङ। त्यस कारणले
बयालिस सय जुल।
जोगिनु पर्ने हुन्छ। त्यस कारणले चन्द्र सोताङ पदको लागि होइन र श्रमको लागि मात्र आएको र देश र जनताको लागि आएको भन्ने चाहिँ म यहाँबाट स्पष्ट गराउन लागि पनि यो मौका मैले आज पाएको छु। धन्यवाद पनि दिन चाहन्छु। र म अहिलेसम्म नखुलेको र मैले पदको कोही कुरा पनि गरेको छुइनँ। मैले सक्ने मेरो जिउ ज्यान लाएर म गर्नेछु र मेरो सबसँग मैले पद कहिल्यै माग्दैन पनि, उसले पदको कुरा माग्ने दिने त्यस्तो उहाँलाई वास्ता नै हुँदैन।
अह
अनि त्यो जुन कार्यक्रममा त्यो आयोजकले सायोजकले के त्यस्तो केही हुँदैन त्यहाँनिर। त्यहाँ के हुन्छ भने जसले पनि बोल्दा हुन्छ। हेर्नुहोस्, त्यो हाम्रो मेरो सबको एउटा चाहिँ त्यो संस्कृति पार्टीकै एउटा त्यो है हेडलाइन है, को ठुलोले बोलेको सानो होइन, जसलाई रुचाइ त्यसले बोल्ने हो, जनताले रुचाइ।
हेडलाइन है
अब उसलाई नै बोलाएको त उसलाई बोल्नु दिनु परेन। अब मलाई मेरो सबले तपाईँ बोल्नुहोस् भन्यो, मलाई म बोलेँ, तपाईँ गाउनुहोस् भन्नुभयो, भाइरल पनि भएँ म, गाएँ पनि।
हो। अनि गाउनु भयो हो।
अनि अब अर्को ठाउँमा अब उहाँ पछि पनि बोल्नु पर्ने भयो, बोलिन्छ।
अनि
त्यो त यस्तो हो, परिस्थिति हेरेर उहाँले त्यो चलाउँछ। त्यो पहिला पार्टी जस्तो नियम सेम
नियम लगाएर फल्ना यस्तो त्यो लामबद्धा भएर त्यो धागो माथि धागो उनेको उनेको त्यस्तो सिस्टम हुँदैन, यहाँ ठाडो सिस्टम हो।
त्यस्तो हुँदैन। हो। त्यस कारणले कार्यक्रममा मैले म त सबै उहाँ नजिक थाहा भएकोले मलाई त आनन्द, मेरो मन जस्तो क्या, म जस्तो मेरो बिहोराको भयो होला, तर जसलाई रुचाउँछु म त बोल्ने क्या, म पिएचडी भएर भनेर हावा गफ दिनुलाई त्यो स्टेज दिने काम छैन क्या।
त्यहाँ को ठुलो को सानो भनिसक्यो त, यहाँ ठुलो र सानो कोही हुँदैन, सबै इक्वल हो।
अब मेरो सबले मलाई अब हरेक कार्यक्रममा जाउँ भन्नुहुन्छ, अब समय मिलाउँदा जान्छु, उहाँले बोल भन्नुहुन्छ बोल्छु।
हो।
हो।
सही कुरा। अब तपाईँलाई बोल्नु दिएन, तपाईँ रिसाउनु त अब तपाईँलाई बोल्नु दिएन भन्दैमा।
उहाँले अब किन रहेछ मलाई दुईवटा कुराले भाषण गर्नु उहाँले नै बोल्नु भन्नुहुन्छ, गीत गाउनु तपाईँ भन्छ, गीत गाउँछु। अब उहाँले गीत पनि रेकर्ड गरिदिँदैछ उहाँको सङ्गीत र शब्दको, त्यो मौका मैले पाएको छु, यो कुरा मैले भनिदिएँ।
अच्छा, अनि
बेलबारीको कार्यक्रममा मलाई गीत गाउनु लाग्यो। अब वीरताको चिन्ह भनेर चाहिँ एउटा राष्ट्रभाव, एउटा चाहिँ अहिलेको वीर अब जो हर्क साम्पाङ मलाई लाग्छ नि त, हामीलाई लागिरहेको छ नि त सबैलाई।
हो हो हो, अहिलेको पछिल्लो समयको त अब उही उहाँ नै हो, कथालेमा आएको त
अनि फेरि मेरो हर्क साम्पाङ भनेको चाहिँ फेरि कसैबाट त्यो प्रशिक्षण होइन क्या, गोटी होइन नि त। अनि मैले त्यहाँ भनेको छु, गीतले पनि भनेको छ, वनको काँडा तिखार्नुपर्छ, गीतले पनि त्यो भनेको छ, तिखार्नु पर्दैन। हर्क साम्पाङ त्यही हो, कसैले सिकाउनु पर्दैन, कसैले त्यो ऊ आफै चाहिँ भुइँपुट्टा हो, ईश्वरको वरदान छ क्या उसँग।
पर्दैन।
र उहाँले जे भन्छ त्यतिखेर म भाषण गर भन्छु, भाषण गर्छु। अनि अब गीत गाउनु भन्छ गीत गाउँछु, उहाँलाई मेरो मनपर्छ त गीत गाइदिन्छु।
हो हो हो,
र त्यहाँ सबै मान्छेहरू पनि रमाए।
अनि इन्टरटेनमेन्ट पनि भयो,
अब म हरेक कार्यक्रममा के गर्नु भनेर सोध्ने हो, उहाँले जे भने त्यही गर्ने, पुरा स्पेस। किन म उहाँको छेउमा म केही होइन भन्ने मैले त मानिसकेँ नि त, अरूको लागि के हो भने त्यतिको मैले मानेँ क्या।
कुरो क्लियर।
त्यसको मतलब अर्को नसोच्नु होला,
तर तपाईँ बोल्दा बोल्दै भनेपछि पार्टीमा हुँदाखेरि चाहिँ अलिकति त्यो पद भएपछि अलिकति म ठुलो खालको हुने घमण्ड आउने फिल हुँदो रहेछ।
घमण्ड
श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गरिसक्नुभयो, म केही होइन रहेछ भनेर फिल गर्नुभयो। अब
हो त, के होइन नि त्यहाँ त जति चाहिँ केन्द्रको भने झन् ठुल्ठुलो ढुङ्गो बोक्नुपर्छ,
झन् ठुलो जिम्मेवारी हो नि त।
झन् काम गर्नुपर्छ, झन् चाहिँ गधा जस्तो काम गर्नु सक्नुपर्छ। त्यो पुरा यहाँ पछाडि चिया गफ गर्दै ग्रिन टीमा अर्का कुरा नै यहाँ भुँडी फुलाउँदै यहाँ होइन, जट्टो ठुल्ठुलो ढुङ्गा बोक्ने। अस्ति उहाँले भन्नुहुँदैछ काम बोक्ने, केन्द्रीय मेरो चाहिँ नि सदस्यहरू भनेको चाहिँ नि ठुलो ठुलो ढुङ्गा बोक्ने हो। राइट। त्यस कारणले हाम्रो पार्टीमा ठुलो सानो हुँदैन, हामी श्रमदाताहरू, महान श्रमदाताहरू। अगुवा हुन्छ त्यो चाहिँ, किनभने जन्ममा पनि त होइन, जेठा हुन्छ साला हुन्छ
अगुवा त त्यो त जहाँ पनि हुन्छ, मान्छे हो नि,
हुन्छ, तर मान्छे त मान्छे हो। त्यस कारणले गर्दाखेरि अगाडि जन्मियो ठिक छ, ऊ अगाडि जन्मियो त ऊ त जेठा भइदियो नि त, भाइ हो।
दाइ नै दाइ हो, भाइ भाइ नै हो नि त।
अब त्यो एक्लै बलमा त श्रमदाता भएपछि त उसको काम गराएर उसको योगदानले माथि पुगिहाल्छ, के को जेठा के को माइला खान्छ। त्यो चिज त्यो चाहिँ मेरो शरीरमा भएको र मेरो मनमा भएको र मस्तिष्कमा भएको सबै छ क्या त्यहाँ।
जस तपाईँले खोजेको र तपाईँले चाहेको कुराहरू चाहिँ त्यो भित्र सबै भइसकेपछि तपाईँले फिल गर्नुभयो। अब चाहिँ हामी जस्तै पार्टीमा तलदेखि अब जे चिजको पनि त अलिक माथिल्लो लेभलले तलकोलाई त अलिकति होचै तरिकाको व्यवहार बोली गर्छ नि त। यहाँ आइसकेपछि होइन रहेछ, यो एक लेभल नै जानुपर्ने छ भने त्यो फिल भइसक्यो। अब
मलाई चाहिँ यो मन चाहिँ त्यो मन जस्तो भइदियो, त्यो मन यो मनसँग जस्तो भइदिएपछि चाहिँ अहिले चाहिँ साह्रै राम्रो भएको छ, आनन्द लाग्छ, एकदम खुसी छु, एकदम खुसी छु।
यो मन जस्तो भइदियो।
त्यो अब देशले अब यस्तो राम्रो अब नेतृत्व पाउँदैछ भन्ने पनि मलाई गर्व लागेको छ। र अब हामी बहुमतको सरकार बन्छ भन्ने मलाई विश्वास लागेको छ।
अब भनेपछि अब तपाईँहरूको श्रम संस्कृति पार्टीले अब बहुमतको सरकार ल्याउँछ, अब
एकदमै समानुपातिकमा नै 20-30 वटा आउँछ,
मजाले आउँछ।
राष्ट्रिय पार्टी त्यसै भइहाल्छ। त्यसपछि अब मेरो साम्पाङ हाम्रो हर्क केन्द्रीय अध्यक्षज्यूले भनिरहेछ, माटोलाई चिन्नुहोस्, मलाई हेर्नुहोस्, हेरी पनि हाल्छ उपाध्यक्ष भनेर होइन रहेछ, हर्क साम्पाङलाई हेरेर पनि मत दिनुपर्छ भनिराख्नु भएको छ नि त। उहाँले जन्माएको छोरा उहाँ जस्तो हुनुपर्छ भन्नु खोजेको क्या त्यो चाहिँ हुनु परेन, त्यही सम्झेर तपाईँलाई दिनु होला।
ओ ठिक।
तर यदि मलाई सम्झेर मत दिन्छ मेरो संसदीय पार्टीको उम्मेदवारले, मलाई सम्झेर मत दिन्छ, तर गदर त्यसलाई त म त चियाको झिङ्गा जस्तो फ्याट
मलाई सम्झेर म जस्तै छ भनेर मेरो कार्यकर्ताले भोट दिन्छ, तर भोलि त्यो मान्छे ए श्रमदाता भोलि त्यो मान्छेले गलत गर्ने बित्तिकै फेरि फुत्तै मलाई
जुन कार्यकर्ता भन्दैन श्रमदातालाई दिनु, ए झिङ्गा जस्तो फ्याट्टै। यी त कटु सत्य हो नि त, हो सत्य हो नि त, गर्ने त्यही हो नि त,
नत्र त यहाँ त के छ भने त होइन नि, यहाँ त ढाकछोप गरेर लुकाउने के गर्ने अनि पार्टी मिलेर अनि माथि मिलाएर जसरी पनि उसलाई सत्य बनाउनु पर्ने स्थितिले गर्दा हो नि त बिग्रेको त यहाँ त।
हो त। पुरानो दललाई नै हामीले संस्करण बनाएर अगाडि बढ्यो भने त म त फेरि अशोक राईमा बस्थेँ नि त। तर यहाँ त सबैभन्दा उत्कृष्ट अहिलेको परिस्थिति र अहिलेको देश र युगले मागेको त संस्कृति हो नि, त्यही भएर 14 सोध्दा आएको छ,
त्यत्तिकै आएको छैन नि। के यहाँ विभिन्न पार्टीबाट पनि त छोडेर परित्याग गरेर पनि संलग्न भइरहेछ नि त श्रम संस्कृति पार्टीमा।
कहाँ त्यतिकै आएको छ? हो।
किनभने हुन त हामीले त्यो विभिन्न पार्टीहरूलाई पनि आक्षेप लगाएको त होइन, तर त्यो भित्र पनि त राम्रो काम गर्ने व्यक्तिहरू छ नि त, होइन?
हो त। अब तपाईँको यो च्यानलमा के भन्छ, यो चर्चित मिडिया च्यानलमा के भन्न चाहन्छु भने, न्यू इन्टरटेनमेन्ट च्यानलमा के भन्न चाहन्छु भने, अशोक राईलाई 8 वर्ष बोकेको हामीले, मेरो हर्क साम्पाङलाई 8 वर्ष बोकेको त के गर्दो रहेछ हेरौँ न।
हेरौँ न,
8 वर्ष लु म भने 8 वर्ष म बोक्छु, मेरो टिमले बोक्छ, हामीले बोक्छौँ, जनताले बोक्छौँ। 8 वर्षसम्म नगरोस् त, धुलो यही देशलाई काट्दैन, यही देशको जनताले काट्दैन। खै त मैले अशोक राईलाई 8 वर्ष बोकेँ त, गर्यो के त? जनताले हेरिरहेछ त। त्यसको मतलब नराम्रो भन्नु खोजेको त होइन, होइन।
भनेको होइन, तर भनेको जस्तो देशको लागि केही पनि भएन।
देशको लागि के भयो त, जनताको लागि के भयो? संसदीय पार्टीमा गएर त चन्द्र विरोध गरेको भनेको होइन, राम्रो हो, गर्यो के चाहिँ भन्नु खोजेको क्या?
हो,
आफू मन्त्री मात्र भइराख्ने, फ्यामिली मन्त्री सांसद मात्र भइराख्ने त होइन नि त।
जनतालाई पनि त हुनु पर्यो नि त, यहाँ त मेन त जनतालाई चाहिँ हुनु पर्यो नि त।
अहिलेको जनताले देखिने खालको हाकाहाकी क्यास विकास खोज्छ। खोइ मेरो हर्क साम्पाङले क्यास गरेको छैन, हाकाहाकी गरेको छैन।
सबै देखिने पारदर्शी कामहरू भइरहेछ नि त यहाँ त अहिले त।
यो देशको बजेट बेगर कति करोडको काम गर्यो, कति अर्ब काम गरिसक्यो। अनि त्यस्तो भइसकेपछि मैले उहाँलाई 8 वर्ष बोकेँ त, अब हर्क साम्पाङलाई म 8 वर्ष बोक्छु, लु नगरोस् त 8 वर्ष, म अहिले भन्छु, जनताले बुझेको छैन र।
उसले गर्यो भने त फेरि 8को डबल 16 पुग्छ
अनि त्यस कारणले उत्कृष्ट अहिलेको यो देशलाई चाहिने पार्टी नेतृत्व हर्क साम्पाङको भन्छु क्या। कि मलाई न हर्क साम्पाङले के दिएको छ न के दिएको छ।
डाइरेक्ट। तपाईँ अब चाहिँ न केही पाउनु छ न केही गुमाउनु छ, तर देशको लागि त आफूले पनि सोच्ने त हो नि त।
हो, बरु अशोक राईले दिनुभएको थियो, तर खोइ हर्क साम्पाङले के दिएको छ, किन म त्यहाँ राख्छु भन्दाखेरि देशको लागि चाहिँ उत्कृष्ट पार्टी संसदीय पार्टी नेतृत्व, उत्कृष्ट नेतृत्व हर्क साम्पाङ हो भन्छु, त्यो भन्छु।
तपाईँलाई श्रम संस्कृति पार्टी त्यो भन्न चाहनुहुन्छ। जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सबैभन्दा तपाईँलाई म धन्यवाद। यो न्यू इन्टरटेनमेन्ट च्यानलमा अत्यन्तै मनका कुराहरू चाहिँ बोल्ने अवसर पाएँ। अब म के भन्न चाहन्छु भने यो फागुन 21 गते चुनाव हुँदैछ। कतिले भन्छ चुनाव हुँदैन, कुन भन्छ त चुनाव हुँदैन भने के त कर्मचारीले चलाइरहन्छ त देश?
हुँदैन हुँदैन हो देश।
चुनाव त हुन्छ, एक महिना पछाडि सर्ला, 2 महिना सर्ला, चुनाव त हुन्छ।
अँ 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 सरला अँ
अनि फेरि कति कतिले त फेरि पुनर्स्थापना संसद हुन्छ भन्छ, सपना नदेख्नु, त्यो भन्न चाहन्छु अन्तिममा।
अँ
अनि अब यो फागुन 21 गतेको सङ्घीय चाहिँ नि प्रतिनिधिको चुनाव हुँदैछ। संसदीय पार्टीको हाम्रो आदरणीय श्रद्धेय श्रम अगुवा श्रम पिता हर्क साम्पाङलाई लगायतका हाम्रा टिमहरू चाहिँ हाम्रो चाहिँ नि क्यान्डिडेटहरूलाई अत्याधिक मतले विजयी गराइदिनु होला र शानदारका साथ मेयर हर्क साम्पाङ सिंहदरबारभित्र इन्ट्री गराइदिनु होला म अनुरोध चाहन्छु।
टिमहरूलाई हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।